ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पुरुषोत्तम मास चलिरहेको छ, सोही पुरुषोत्तम महिनाको महात्म्यको क्रममा छु। आज म यहाँहरू समक्ष पुरुषोत्तम महिनाको 29औं अध्याय लिएर उपस्थित भएको छु। आज 29 दिन भइसक्यो है दर्शकवृन्द, अब धेरै दिन बाँकी छैन। अब हामीसँग बाँकी दिन कति छ? जम्मा 30 31 होइन त, जम्मा 2 दिन बाँकी छ। त्यस कारणले गर्दाखेरि यो समयलाई त्यसै खेर नफेल्नु होला है, किनभने अब यो 2 वर्ष नभइकन अब फेरि 2 वर्ष चाहन्छु भने लगभग 3 वर्ष नभइकन फेरि यो पुरुषोत्तम मास आउँदैन। त्यसले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ हामीले जप, कीर्तन, पूजा, हवन जे सकिन्छ त्यो गर्नुहोला। आफ्नो घर बुढा बुवाआमा हुनुहुन्छ, लगभग उहाँहरू हजुरआमा हुनुहुन्छ, उहाँहरू अब लगभग जीवनको उत्तरार्धतिर हुनुहुन्छ, 80-90 काटिसक्नु भएको छ भनेदेखि केही पनि हुनसक्छ होइन। उहाँहरूको हातबाट श्रीमद् भागवत दान गराइदिनु होला। यति धेरै पुण्य हुन्छ, पुण्यको लेखाजोखा गरेर साध्यै छैन। किताबको बासा राखेर त्यसमा नरिवल राखेर फल दक्षिणा राखेर ब्राह्मणलाई दान दिनु होला उहाँको हातबाट, किनभने अब अर्को वर्ष त उहाँले गर्न पाउँदैनन्। अब कसैले नै थाहा हुँदैन, हाम्रो पनि पाइन्छ, कसको थाहा छ भनौँ न, अर्को वर्ष 3 वर्षपछि कसको के थाहा छ, भोलिको कुरा केही थाहा छैन। तपाईँहरूले पनि गर्नु, ए पछि बुढेसकालमा गरौँला भनेर भन्ने छ भने अब कसले देखाएको छ बुढेसकाल, थाहा हुन्छ कसैलाई? त्यसले गर्दा के थाहा, कसको के थाहा, भोलिकै कुरा थाहा हुँदैन। भोलि गर्छु भनेर भन्नु भने त्यो मूर्ख हो भन्ने भनेको छ होइन, भोलि कसलाई थाहा हुन्छ, आजै गर्नुपर्छ सबै कुरा भनेको छ। त्यस कारणले त्यो चाहिँ गर्नु होला है। मैले एउटा भन्न चाहेँ त्यो चाहिँ यहाँहरूलाई। अब 29औं अध्याय सुरु गर्नुभन्दा अगाडि 28 अध्यायमा हामीले हिजो के सुन्यौँ छोटकरी रूपमा है, त्यो लामो भन्दिनँ म, छोटकरी रूपमा के भयो त यहाँलाई थाहा छ त? जब त्यो चित्रगुप्तले त्यो बाँदरको योनि पाएको जुन चित्र शर्मा नामको ब्राह्मण थियो, त्यो ब्राह्मणलाई जुन चित्र शर्मा नाम गरेको एकजना जुन ब्राह्मण थियो, ब्राह्मणको चाहिँ जब त्यसलाई लगेर पाता फर्काएर यमराजको दरबारमा लगियो नि, माफ गर्नु होला बाँदर त पछि हुने हो, अनि लगियो नि। त्यो लगिसकेपछि चित्रगुप्तले हेर्नुभयो, पाप पुण्यको त सबै लेखाजोखा त चित्रगुप्तले राख्नुहुन्छ, हेर्नुभयो। हेरिसकेपछि यसो हेरेको, यो त फल चोरेर चाहिँ जीवनमा कुनै पनि पुण्य काम यसले गरेकै रहन्छ महाराज, यसले विश्वासघात पनि गर्यो, फल पनि चोर्यो, बेच्यो, यसलाई कुन सजाय हुन्छ भनेदेखि अब यसले जीवनमा पुण्य के पनि गरेको छैन भनेदेखि अब साह्रै रिसाउनु भयो। अब रिस पनि उठ्छ नि त, अब धर्मात्मा पुण्यात्मा देखो नि खुसी हुने, अब पापीलाई देखेपछि रिस उठ्यो उहाँलाई, ल यसलाई चाहिँ अब फल चोरेको यसको जो दण्ड छ यो चाहिँ निर्जन जङ्गलमा चाहिँ बाँदरको योनि हजारौँ जन्मसम्म, पहिला त प्रेत हुनु पर्यो यसले, अब यसको काजक्रिया केही हुँदैन होला होइन, अब यसको त्यही भएर हामीले चाहिँ आफ्नो जोसुकै बिते पनि होइन, बुवा आमा भनौँ न जोसुकै आफूले नचिनेको मान्छेको बिते पनि उनीहरूको यो 13 दिनसम्मको कार्य चाहिँ हामीले गरिदिनुपर्छ, चाहे अनाथै भए पनि कसै कोही नभए पनि ब्राह्मण लाएर अथवा जोसुकै भए पनि गर्नु, किनभने त्यो कार्य नगरिकन त्यो क्रिया नगरिकन चाहिँ प्रेत योनिबाट मुक्त हुन पाउँदैन। 12 दिनमा हामीले सपिण्डी गर्छौँ नि, सपिण्डी गरेपछि मात्रै अनि त्यहाँबाट पितृलोकमा गएर त्यसको मिलन हुन्छ, त्यो पिण्ड फुटाएर गरेपछि सपिण्डी भन्छ नि त्यसलाई होइन, यहाँहरूलाई पनि थाहा छ। त्यस कारणले त्यो गरेको छैन भनेपछि त प्रेत योनि कति वर्ष कल्पौँसम्म प्रेत योनिमा बसेर त्यसपछि अब यो चाहिँ बाँदर, किन फलफुल चोर्नेहरू बाँदर हुन्छ, बाँदरको कामै चोर्ने, अर्कालाई केही दिन्छ बाँदर, किनभने त्यो त्यस्तै थियो, जिन्दगीभर उसले केही धर्म गरेको छैन, पुण्य गरेको छैन, खालि अर्कासँग माग्ने लहर थोपार्ने सिवाय काम केही गरेको छैन, बाँदरकै त हो नि त्यो।
होइन। त्यसले गर्दाखेरि यो कयौँ जन्मसम्म अब विश्वासघात गरेको चाहिँ पछि निर्णय हुन्छ। त्यो त्यसपछि अब फेरि बाँदरको भनेपछि यसले विश्वासघात पनि गरेको छ नि त, साथीलाई विश्वास तोडेको छ नि त त्यसले, त्यो हुन्छ भनेर भनेपछि ल भनेपछि त्यसलाई कयौँ जन्मसम्म त्यो निर्जनमा जङ्गलमा चाहिँ पानी पनि नभएको, अब न पानी छ न फलफुल छ, केही छैन, पहाड जस्तो ठाउँमा लगेर प्रेत भएर जन्मियो। प्रेत भएपछि अर्को सुनमा चाहिँ तिनीहरूलाई चाहिँ त्यो चाहिँ एउटा बाक्लो न बाक्लो जङ्गलमा चाहिँ कालन्जर नामको पर्वत थियो। त्यो पर्वतको नजिकै मानसरोवर जस्तो एउटा कुण्ड थियो, मृगतीर्थ भन्ने, त्यो ठाउँमा गएर चाहिँ त्यसले बस्न पाए। अनि नारद ऋषि सोध्नुहुन्छ, हे प्रभु, त्यो त त्यस्तो पापीलाई चाहिँ त्यो निर्जन वनमा हुनुपर्ने ठाउँमा कहाँ यो फलफुल पानी भएको मृगतीर्थ जुन अप्सराहरू देवताहरू गन्धर्वहरू गएर स्नान गर्ने नुहाउने त्यस्तो मृगतीर्थमा कसरी त्यसले चाहिँ हुन पायो त भनेपछि त्यो पनि एउटा रहस्य छ। त्यो रहस्य के छ भनेदेखि एउटा चित्रबाबु नाम गरेका राजा थिए, एउटा व्यापारी थिए चित्रकुण्डल नाम गरेका। त्यो कुण्डल चित्रकुण्डल नाम पहिलाको जमानामा जुन अब त्यो बेला ब्राह्मणै थियो चित्र शर्मा, त्यो बेलामा चाहिँ एक दिन त्यो चित्र शर्माले चाहिँ सब भगवान् पुरुषोत्तमको चाहिँ व्रतोध्यापन गरेछन्। धेरै ब्राह्मणहरूलाई बोलाए, दानहरू दिए र त्यो चित्र शर्मा त्यो जुन लोभी ब्राह्मण पनि त्यहाँ पाइन्छ केही भनेर चाहिँ सबैलाई दान दिनुभयो, मलाई किन दिनु भएन, यत्रो पुरुषोत्तम भगवान्को तपाईँले सेवा गर्नुभयो, पुरुषोत्तम भगवान्को सेवा गर्नु जतिको ठुलो केही धर्म नै छैन, पुण्य छैन, यत्रो सेवा गरेर मलाई किन दिनु भएन भनेर भगवान् पुरुषोत्तमको गुणगान गाएको त्यो बेलामा है। उसले स्वार्थवश पाइन्छ भनेर गुणगान गाएको भएर नि त्यो बेला के भयो भनेदेखि ऊ चाहिँ त्यो स्वार्थवश गरेको पनि त्यो पुण्यले गर्दा चाहिँ त्यो वनमा जान पायो। र फेरि अर्को प्रसङ्ग पनि सुनाउनुहुन्छ, जब भगवान् रामचन्द्रले बानरहरूको सेना लिएर गएर लङ्कामाथि विजय पाउनुभयो, राक्षसहरू सबै मरे, भगवान्ले मार्नुभयो राक्षस, तर विभीषण एउटा मात्रै बाँकी भयो, अरू सबै राक्षस मरे नि। अनि त्यसपछि पुष्पवृष्टि भयो, शिव ब्रह्मा आउनुभयो, हे रामचन्द्र हजुरले यत्रो पुण्यमय काम गर्नुभयो, हजुरलाई धेरै धेरै हामी खुसी छौँ, हजुरले के चाहनुहुन्छ त, हजुरलाई केही वरदान चाहिन्छ भने भन्नुहोस् भन्दाखेरि मलाई केही पनि चाहिँदैन, यो अब मरेका जुन बाँदर छन् यिनीहरू त धर्मयुद्धमा मारिएका हुन्, यिनीहरू अन्यायको विरुद्धमा यिनीहरूले मरेका हुन्, त्यस कारणले यिनीहरूलाई सबैलाई सक्नुहुन्छ भने यिनीहरूलाई जियाइदिनुहोस् सबैलाई बाँदरहरूलाई, यिनीहरू त बेफकमा मलाई सहयोग गर्न निम्ति मरे नि, राक्षसहरूले मारे कतिपय बाँदर, सबै बाँदर मारे, धेरै मरे, सबै त मरेन भनेपछि ल हुन्छ भनेर उहाँले सञ्जीविनी जल छर्केर अब ब्रह्मा शिवले ब्रह्माले नसक्ने कुरा के छ, सबलाई जियाइदिनु भयो। जियाइसकेपछि अनि उहाँले अर्को पनि बिन्ती गर्नुभयो, अब यिनीहरू जुन बाँदरहरू छन् तिमीहरू अब हनुमान, विभीषण, जामवान लगायत यी बाँदरहरू चाहिँ तपाईँहरू इच्छाले जहाँसुकै जानुहोस्, जुनसुकै जङ्गलमा जानुहोस्, तर तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ फलफुलको कहिले कमी हुने छैन। तपाईँहरूलाई खानलाई र जहाँ बस्नुहुन्छ पानी र फलफुलको चाहिँ तपाईँहरूलाई बाँदरले खाने त्यही त हो, कहिले कमी हुँदैन भनेको भएर चाहिँ तिनीहरू त्यो लोभी कदरिया भनेर भन्छ नि, त्यो ब्राह्मण चाहिँ त्यहाँ बस्न पायो बाँदर भएर। तर बाँदर भएर बसे पनि के भयो त भन्दाखेरि अब त्यसको चाहिँ अब त्यो पापले गर्दा मुखभरि घाउ थियो, घाउ भएको हुनाले खान सक्दैन थियो, पिप भरेको थियो, मुखमा घाउ थियो, खान सक्दैन थियो, रिसले त्यो फलफुल टिप्दै फाल्ने, के गर्ने नआएपछि फाल्ने। अनि त्यसपछि त्यो जुन अब अन्तिम जब एकचोटि चाहिँ अर्को एक रुखबाट अर्को रुखमा हाम पार्दाखेरि अर्को रुखमा जान नसकेर ढाड पनि भाँच्यो, अब भने त्यो पानीको नजिकै तलाउको नजिकै पऱ्यो, बिस्तारै घिर्सिँदै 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 गयो त्यहाँ तलाउमा। अनि त्यो तलाउमा चाहिँ टन्टलापुरको घाम, त्यो टन्टलापुरको घामको र घाममा के गर्ने त, त्यहाँको त्यही तलाउको पानीमा कयौँ दिनसम्म चाहिँ अब त्यो खान पनि सकेन, त्यहाँ उहाँसम्म जान सक्ने कुरा भएन, फलफुल टिप्नलाई खानै पनि सकेन, केही पनि सकेन, न खान सक्यो न अब केही गर्न सक्यो होइन त। अनि त्यहाँ चाहिँ त्यो पानीले नुहाउने भाग्यवश चाहिँ उसको भाग्यवश चाहिँ के भएछ भने त्यो पुरुषोत्तम महिना रहेछ। उसले नजानिकन थाहा नपाइकन, जसरी एक महिनासम्म चाहिँ सुदेव ब्राह्मणले थाहा नपाइकन चाहिँ पुरुषोत्तम महिनाको अलाप विलाप गरेर चाहिँ छोरो मरेको उसमा अलाप विलाप गरेर पछि भगवान्ले आएर 12,000 वर्षको पनि पुरुषोत्तम भगवानको नजानिकन उसले पुरुषोत्तम भगवानको उपवास गरे, त्यो पनि उपवासै भयो। उसले नजानिकन त्यो बाँदरले नुहाएको, अब त्यहाँ गएर नुहायो, पानी खायो, त्यो तलको पानी छचल्क्यो, नुहायो, अनि त्यो उपवास पनि बस्यो। त्यही उपवासको उसले के भयो त भन्दाखेरि त्यो दिव्य शरीर भएर आखिर भगवानको हरिको चरणमा जान सक्यो। यतिसम्मको त्यो पुण्यदायी महिना हो यो है दर्शक। हेर्नुहोस् है, थाहा नपाइकन उसले गर्दा हरिको धाममा ऊ गोलोक धाममा जान पायो। पार्षदहरूले लिएर गए उसलाई विमानमा आएर सेवा गरेर दिव्य वस्त्र पहिराएर नमस्कार गरेर ढोगेर थाहा नपाइकन गर्दाखेरि अब थाहा पाएर हामीले गऱ्यौँ भनेदेखि त्यसको पुण्य कति होला होइन, त्यो चाहिँ सम्झिनु होला है। अब 29 28 अध्याय मैले यति नै भने किन धेरै लामो छ यो अध्याय, अब धेरै यहाँले सुनि पनि सक्नुभयो, एउटा थोरै मैले दृष्टान्त लिएँ। अब 29 अध्याय सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले पहिला अघि जस्तै हामी के गरौँ भनेदेखि पुष्पाञ्जली गरौँ। यहाँले पनि फुल छ भने फुल लिनु होला, नभएदेखि भगवान्लाई मनले सम्झनु होला है त। हरि ओम ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाय नागसुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। वन्दे कृष्णगुणातीतं गोविन्दं एकमक्षरम् अव्यक्तम् अव्ययं व्ययं गोव्यस विधायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्तेर रासमनोहर संस्थितं लसत्पितपटं पटं सौम्यं त्रिभङ्ग ललिताकृतं रासेश्वर रासवासं रासोल्लास समुत्सुकं द्विभुजमुरलिहस्तं पीतवास समच्युतम्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिमे तुषकाय नित्यं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम कृष्णचन्द्र भगवानको जय, उमामहेश्वर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, पुरुषोत्तम मासको जय, आजको आनन्दको जय। जय श्री राधे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दासौँ स्वामी मन वचन कर्मले राधिका नाथे कृष्ण ल्याउ सब। ओम नमो भगवते वासुदेवाय। श्री परमात्मा। अब यसको हामी मूल पाठ सुनौँ, त्यसपछि अब यो कथामा के छ त, आज कथा गङ्गामा डुबुल्की मारौँला है त। दर्शकवृन्द, यहाँहरूले पाठ चाहिँ मन लाएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। अत एकोनत्रिंशोऽध्यायः। श्री परमात्मने नमः। ओम पुण्यशील सुशील भुजतो विभो प्रयायि गोलोकं कथमत्रं विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। कर्दैवाच बहूनि मम कर्माणि सन्ति भोग्यान्यनेकशः केन मे निष्कृतिर्जाता यतो गोलोकमाप्नुयाम्। वर्षाधारा च यावन्त्यं तृणानि भुर्जः कणं यावन्त्यस्तारकाव्योनि तावत् पापानि सन्ति मे। कथमे तन्मया प्राप्तं वपुर्दिव्यं मनोहरम् एतत् कारणम् अत्युग्रं मह्यं ब्रूत हरे प्रियौ। श्रीनारायणवाच इति वाचमुवाकर्ण्य हरेर्दूतमथो तचो हरिदूता वोचतो अहमि देव कथं नैव विज्ञातं साधनमहत् प्रभो न गायते कस्मान् मासं सर्वोत्तमोत्तमं विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तमः। तस्मिन् त्वया तव तृणमशक्यं यत् सुरैरपि अभिज्ञातं महाराज कपिदेन कानने मुखरोगात् नहारव्रतं जातमजानत त्वया च कपिचाञ्चल्यात् फलान्युतन् कृतं वृत्तन्तः क्षिप्तानि पृथिवीपीठे तप्तास्तैतितरे जनाः।
पानीयमपितो पपिनो पीत अन्तर्दुःखेन पुरुषः सदा तं ते तपस्वी तपस्तीव्रमज्ञानात् पुरुषोत्तमे परोपकार सञ्जात फलपातेन तेन गः शीतवाता तपारौद्रा सोडा विचरता वने महातीर्थे रम्ये पञ्चाहं प्लवनं कृतं तस्मात् स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे एवं रुग्णस्यते रात मज्ञानात् तव उत्तमं तदेतद् सफलं जात मनुभूतं त्वयाधुना व्याजतोपि कृतेनैव सफलं स्यात् यथा तव किं पुनः सदै तस्मिन् मासे श्रीपुरुषोत्तमे बीजां कुर्वतं कर्मं ज्ञातं महात्म्यमुत्तमं यत्स्वया साधितः स्वार्थस्थात् कर्तुं चकं च कः यक्षमः यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः न हि तत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तमप्रीतितं तेजन्या कृत्यार्थे तदव्रतम् एक प्रकुर्वते दुर्लभं मानुषं जन्म भूखण्डे भरताजिरे तादृशं साध्यं दिव्य सेवन्ते पुरुषोत्तमं ते सदा सुभगां पुण्यास्तेषां च सफलो भव। येषां सर्वोत्तमो मासं स्नानदान जपैर्गतः दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटिगुणान्यैव सम्प्राप्ते पुरुषोत्तमे। धिगु तं च नास्तिकं पापं शठं धर्मध्वज खलं पुरुषोत्तमासाद्यं स्नानदान विवर्जितः। श्रीनारायणवाच पुण्यशील सुशीलाभ्यं मधिष्ठं वणितं निजं तच्युता चकितो हृष्ट पुलकाङ्कित विग्रह तीर्थेव नमस्कृत्य कालञ्जरगिरिं ततः ननाम कर्णा दिशान् सर्वगुल्म लतारुणः। ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वितः आरोहघनश्यामो लसपीतं वरावृतः पयससुभ्य सर्वदेवेषु कन्दर्वाद्यैर्विष्टुतः बाध्यमानेषु बाधेषु किन्नराद्यै मुहुर्मुहुः तपोषवृष्टिमुचो देवा मन्दं मन्दसमुदान्विताः सादरं पूजयाञ्चक्रु पुरन्दरपुरासरः तजोगामलोकं सानन्दं योगिदुर्लभं गोपी गवां सेव्यं रासमनरमण्डितं यत्र कदा न शोचन्ति जरामृत्युविवर्जिते तथा सौ चित्रशर्माण पुरुषोत्तमसेवनात् व्याजेनापि मुमूर्धोच्चैर्विहाय बाणर बभू द्विजमुरल्यस्तं दृष्टां श्रीपुरुषोत्तमं। श्रीनारायणवाच इदमाचार्यमालोकं देवां सर्वेषु मिश्रितां स्वं स्वं स्थानं ययो सर्वे संसन्तं पुरुषोत्तमं। नारदवाच दिवस्यासद्विभागे त्वया येन कमोदीरितं तदिवा परवायिकीयं कथं कार्यं तपोधन गृहस्थयोपकाराय वद मे वदताम्बर सदा सर्वोपकाराय चरिन्त हि भवादृशाः। श्रीनारायणवाच प्रातःकालोदितं कर्मं समाप्यं विधिवत् ततः कृतं माध्यमिकीं सन्ध्यां तिलतर्पणमाचरेत्। देवा मनुष्य पशवो भव्यांसि शिशाश्च यक्षोर दैत्यसङ्घाः प्रेता पिशाच उरगा समस्ता ये चान्नमिच्छन्ति मया दत्तम्। ततः पञ्चमहायज्ञान् कुर्यात् भूतबलिं ततः काकस्य शुनश्चैवं बलिं दत्त्वैव मुचरन् इति सर्वदेवी बलिं दद्यात् पुनः पृथक् तथा आचमं विधिवत् श्रद्धया प्रीतमानसः द्वारावलोकन कुर्याद् तिथिग्रहणाय च गोदो अकालं भाग्यातु प्राप्तश्चेद तिथिर्यदि आसौ सत्कृते परवचसां देवत पूजयेत सुधि तोषेत परया भक्तं यथा शक्त्यन्वानतः भिक्षां च बीजं दद्यात् विधिवत् ब्रह्मचर्ये अकल्पितं नादुद्धृत्य सर्वव्यजन संयुतात्। यति च ब्रह्मचारी च पक्वान्न मीना भुवौ तैर्नमदत्वैत भुक्त्यां चान्द्रायणं चरेत्। यदि यति जलं दद्यात् दद्यात् भक्ष्यं दद्यात् पुनर्जलं तद भक्ष्यं मेरुणां तुल्यं तज्जलं सागरोपमः। सतीकृत बीचवे भिक्षां य पश्यामि मानवः गोपदानसमं पुण्यमिताः भगवान् मयमः। तत्र भोजनं कुर्यात् पाङ्गोमनमथितं प्रसति प्राति च भुञ्जिता नम कुत्सयन् नैकभाषा समहनीयात् श्मशाने निजभाजने स्वयमासनमारुह्य स्वस्थचित्त प्रसन्नदेः। एक एव तु यो भुङ्क्ते स्वकीय कांस्यभोजने चत्वारि तस्य वर्धन्ते आयु प्रज्ञा यशोबलं सत्यं त्वरेति मन्त्रेण जलमादाय प्राणां परिशिचं न भोक्तव्यं सघृतं व्यञ्जनान्वितं भोजनात् किञ्चित् अन्न ग्रव्यमादैत्यवं समुचरेत् मात्ययैवं समुचरेत्। नमो भूपतये पूर्वं भुवनपतये नमः भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्ता च त्रिगुप्तस्य भूतिभ्यम् इदमुच्चरेत्। यत्र क्वचन संस्थानं क्षोत्रिसोप हतात्मनान् भूतानां तिथि तृप्यये अक्षयमिदमस्तु यथा सुखम्।
प्राणायाम पान संज्ञायां व्यानाय ततः परम उदानाय ततो ब्रूयान् समानाय ततः वरं प्रणव पुरमुच्चार्यं स्वान्ते च घृतकृतं पञ्चकृतोकर्षे दन्नं जीवाय न तुष्टं चयेत् ततः च तन्मना भूतां भुञ्जित मधुरं पुरः लवणाम्लौ तथा मध्ये कुटतिक्तौ ततः परं प्राग्द्रवं पुरुषोऽसिन्यान् मध्ये तु कठिनासनम् अन्ये पुनर्द्रवासी तु बलारोग्ये न मुच्यते। अष्टोग्रासा मुनिर्वक्षां षोडशा अरण्यवासिन दान्तिगृहस्थं त्वमितं ब्रह्मचारिणः नादाज्यास्त्रविरुद्धं तु वचिभोजादिकम्बुज अभोज्यं प्राहुराहारं शुष्कं परिउषित तथा सरं शेष सशेषमस्नीयात् घृतपायसवर्जितम् अग्राङ्गुलिषु तच्छेयं निधाय भोजनोत्तरं जलपुणाञ्जलिं कृतां पीत्वा चैव तदर्धकम् आङ्ग्राङ्गुलिस्थितं शेषं भूमौ तथा जले जलं शेषं निषेधे तटे तत्रैव पटं मन्त्रविमुदः अनया पापभाग विप्रं प्राचितेन सुदति रोरवि पुनर्निलये पद्मार्बुधनिवासिनम् आर्थी नामुदकं दत दत मच्छयमुपतिष्ठतो। निश्चयतेन मन्त्रेण कुर्यात् दन्तविशोधनम् आचमन पात्रमुत्सार्यं किञ्चित् राजेण प्रायणां ततः परं समुत्थाय ब्रहीतीर्थं समाहितं शोधयेन्मुखस्थौ च मिदा शुद्धजलेन च कृता षोडशकनुसान् शुद्धभूतं सुखासनम् इमो मन्त्रपठनेव पाणिनोदरमालभेत्। अगस्यं कोमुकर्ण च शनिं च बडबाणम् आहार परिपाकार्थं स्मरे भीमं च पञ्चमम्। आतापि मारितो येन वातापि च निपातितां समुद्रशोषितो येन सस्मे अगस्त्य प्रसिद्धतो समे अगस्त्य प्रसिद्धतो। ततः श्रीकृष्णदेवस्य कुर्वितं श्रवणमुदां भूयो आचम्य कर्तव्यं ततस्ताम्बूलवचनं भूतोपविष्टं श्रीकृष्णं परं ब्रह्म विचारयेत् सच्छात्रादि विनोदिन सन्मार्गाद्य विरोधिनाः। तथा च आध्यात्म्य विद्यायां कुर्वित विद्यायाः कुर्वितं श्रवणं सुधीः सर्वथा सर्वथा विधिनोऽपि मुहूर्तं स्वस्थमानसः। श्रुतां धर्मं विजानाति श्रुतां पापं परित्यजेत् श्रुतां निवर्तते मोहः श्रुतां ज्ञानामृतं लभेत्। नीचोऽपि श्रवणेनाशु श्रेष्ठत्वं प्रतिपद्यते श्रेष्ठोऽपि निष्ठां प्रयाति रहितः श्रवणेन च न च व्यवहारं ततः कुर्यात् बहिर्गत्वा यथासुखं। श्रीकृष्ण मनसां ध्यातां सर्वसिद्धिप्रदायकं सूर्यस्ततशिखरं प्राप्ते तीर्थे गत्वा अथवा गृहं सायं सन्ध्यामुपासितं धौताङ्घ्रि सपवित्रकः। य प्रमादान्न कुर्वितं साय सन्ध्यां द्विजाधमः स गोवधमावाप्नोति मृते रौरवमाप्नुयात्। कदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः अनिशीथात् प्रकुर्वीतं साय सन्ध्यां द्विजोत्तमः। यत्र सन्ध्यमुपासित ब्रह्मणः श्रद्धान्वितः ततेजोद्वर्तेत्यन्त घृतेनैव भूतासनः। सायुजा पश्चिमा सन्ध्या मर्दास्तमितभास्करं प्राणानाम्यं सम्प्रोक्षं मन्त्रेणा दैवतेन त्वः सायमग्निसमेत्युक्त्वा प्रातः सूर्येत्यव बिभेत्। प्रत्यङ्मुखोपविष्टस्तु व्याकृत सुसमाहित प्रणव्यारीतियुतां गायत्री तो जपेत् ततः असूत्रमस्मादाय सम्यगातारकोदयात्। बाहुणी विस्तदादित्य मुपस्थाय प्रदक्षिणं कुर्वन् दिशो नमस्कुर्यात् दिगि सांस पृथक् पृथक्। उपास्य पश्चिमां सन्ध्यां हुत्वा अग्निमश्नीयात् ततः भृत्यै परिवृतो भूतां नातृप्तोऽथ संविशेत्। सायं प्रातः वैश्वदेव कर्तव्यो बलिकर्म च अनस्तनतापि सततं मन्यथां किल्बिषी भवेत्। कृतपादादिशो चस्तु भुक्ता सायं ततो गृहे गच्छेच्छायं ततो मूर्धि मुपधान समन्वितां स्वगृहे प्रागक्षिराः श्वेते सासुरे दक्षिणाः शिराः प्रवासे पश्चिमी शिरा न कदाचित् क्षीरः रातिसूक्तं जपेत्। स्मृतां देवां च सुखसायिनः नमस्कृत्यां वय विष्णु समाधिस्थ स्वपेन्निशेः। अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबलः कपिलो मुनिरास्तिक पञ्चैते सुखसायिनः। माङ्गल्यं पूर्णकुम्भं च शिरस्थानि निधाय च वैदिकरू गारुडे मन्त्री रक्षां कृत्वा स्वपेत् ततः। ऋतुकाला विगामी स्यात् स्वदारनिरतः सदा भवव्रजं प्रति प्रचेदीनां तद्व्रतिं रतिकाम्ययाः प्रदोष पश्चिमो यामौ वेदाभ्यासेन नो नयेत् यामद्वयशयानस्तु ब्रह्मभूयाय कल्पते। यतत् सर्वमशेषेण कृत्यजातं दिने दिने कर्तव्यगृहिभिः सम्यग् गृहस्थाश्रमलक्षणम् अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समुदानं यथाशक्ति गार्हस्थो धर्म उच्यते। परदारेष्वसर्गो धर्मस्त्री परिरक्षणम् अदत्ता दानविरमो मधुमांस विवर्जनं एष पञ्चविधो धर्मो बहुशाख सुखोदयः देहिर्विधेयः परमैः कर्तव्यो देह सम्भवः। श्रीनारायणवाच अस्य च वेदोदितसच्चरित्रमेतद्गृहस्थां श्रमलक्षणैः उक्तमा समासेन च लक्षणेन तुभ्यं मुनि लोकहिताय सम्यक्। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम महात्म्ये श्रीनारायण संवादे स्वसाधीन कृत्य कथनं नाम एकोनत्रिंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हौँ स्वामी मन वचन कर्मले राधिका नाथे कृष्ण देव शरण प्रभु कृष्ण। जय श्री श्री राधे। अब 29 अध्यायको हामीले यो भर्खरै पाठ सुन्यौँ, पाठ श्रवण गऱ्यौँ, देववाणी भनेर भनिन्छ यसलाई, होइन त। यो सुनिसकेपछि अब हामी कथा गङ्गामा डुबुल्की लगाउँ है। दर्शकवृन्द एकछिन, धेरै राम्रो यो छ, यो सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ है, यहाँले राम्रोसँग सुन्नु होला है। अब त्यसपछि के भयो भन्दाखेरि अब शौनकादि गरेका 88,000 ऋषिलाई सूत पौराणिकले सुनाइरहनु भएको जो कथा यहाँलाई थाहा नै छ। साथै भगवान् श्रीकृष्णले युधिष्ठिरलाई पञ्च पाण्डवलाई सुनाउनु भएको छ। त्यस्तै भगवान् नारायणले नारद ऋषिलाई सुनाउनु भएको छ यो कथा, होइन। अब त्यसपछि चाहिँ पुण्यशील र सुशीलले के भने, पुण्यशील र सुशील भनेको को यहाँलाई थाहा छ कि छैन? भगवान्का पार्षदहरू हुन् है। 8वटा ढोका छ भगवान्का, ती 8वटा ढोकामा बस्ने पार्षदहरू हुनुहुन्छ पुण्यशील र सुशीला भनेको। जय विजय होइन, नन्द सुनन्द बल प्रबल, यिनीहरू भनेको सबै के हुन् त? भगवान्का पार्षदहरू हुन्। हे विभु, अब गोलोकमा चल्नुहोस्, ढिला नगर्नुहोस् भनेर भन्दाखेरि तपाईँले विशेष प्रकारको भगवानको सामिप्य पाउनु भएको छ, यो कसलाई भनिरहेछन् उहाँहरूले भनेदेखि यो चाहिँ त्यही बाँदरको योनिबाट मुक्त भएको त्यो दिव्य पुरुषलाई भनिरहेछन् है, ती ब्राह्मणलाई, कर्दयलाई। अब उनले के भने, ओहो अचम्म, मैले त भोग्न पर्ने, मैले गरेको दुष्कर्मको भोग्नु पर्ने भोग त कति छ कति छ, त्यस्तो पापहरू कहिले कति मैले भोग्नु पर्ने छ, आज मैले यो कसरी मैले चाहिँ पापबाट उद्धार भएर यो गोलोक जान पाएँ, मैले त जीवनमा कहिले पनि पुण्य गरेकै छैन, थाहा नै छैन। जति म पृथ्वीमा धुलाको कण छन्, जति झारपात छन्, त्यति नै वर्ष म चाहिँ मेरो यो गणना गर्दैन साध्य हुँदैन, त्यति पाप मैले गरेको छु। यो मरण हरण गर्ने यो शरीर, दिव्य शरीर मैले कसरी पाएँ मैले? हे प्रिय हरिका भक्त, मलाई बताउनुहोस् भनेपछि भगवान् नारायणले भन्नुहुन्छ नारदलाई। यस्तो कुरा सुनेर हरिका दूतहरूले के भने त भन्दाखेरि, ओहो देव, तपाईँले त कुन पदको प्राप्त गर्नुभयो भन्ने कुरा तपाईँलाई जान्नै जान्नु भएन है। हे प्रभु, विष्णुको अत्यन्त प्रिय पुरुषोत्तम भगवानको उत्तम महिनालाई तपाईँले जान्नुहुन्न। हे महाराज, तपाईँले कठोर तपस्या जङ्गलमा बसेको बेला बाँदर शरीर पाएर पनि तपाईँले मुख रोगका कारणले तपाईँले चाहिँ उपवास गर्नुभयो त्यो पुरुषोत्तम महिनामा, खान सक्नु भएन के पनि। त्यसपछि चञ्चलताले गर्दा तपाईँले फलफुलहरू टिपेर फाल्नुभयो, त्यो फलफुलहरू चाहिँ अरूले टिपेर खान पाए। बाँदरहरूको काम टिप्ने फाल्ने त्यही त हो। तृप्त भए। शरीरभित्र ज्यादै पीडा भए पनि तपाईँले पानी पिउनु, अब के भने मुखमा घाउ भएपछि पानी पिउन सकिन्छ, फलफुल खान सकिन्छ, खानु भएन। त्यस कारणले तपाईँले थाहै नपाइकन यो तपस्या व्रत हुन गयो, पुरुषोत्तम भगवानको कठिन व्रत हुन गयो। हे निष्पाप, फलहरू झार्नुभयो, त्यो परोपकार हुन गयो। वनमा घुम्दै भयङ्कर जाडो भयो, घाम सहनु पर्यो, त्यो गर्दाखेरि तपाईँले 5 दिनसम्म चाहिँ पानीमा डुबुल्की लाउनु भयो। त्यस कारणले गर्दाखेरि तपाईँको यो सबै पुरुषोत्तम भगवानको यो नजानिकन गर्दा पनि तपाईँको यो व्रत, यो फल उपवास पूर्ण भयो। त्यसैले पुरुषोत्तम महिनाको फल तपाईँ जान्दै नजानिकन यसरी गर्दा त हुन्छ भने हामीले जानेर गर्दाखेरि त कति पुण्य पाएला, होइन दर्शक? त्यस कारणले गर्दा यो साधना तपाईँले कल्याणकारी साधना गर्नुभयो। एउटै मात्र उपवास गर्दाखेरि त धेरै फल पाइने, यो तपाईँले त त्यत्रो दिन उपवास गर्नुभयो। पुरुषोत्तम महिनाको जस्तो प्यारो महिना कुनै पनि छैन। जो यो पुरुषोत्तम महिनाको उपवास गर्छन् तिनीहरू धन्य छन्, तिनीहरू कृतकृत्य छन्। सातै द्वीपहरूमध्येमा यो मनुष्य जन्म पाउनु त ठुलो दुर्लभको कुरा हो। यस्ता प्रकारको जन्मको पाएर पनि पुरुषोत्तम भगवानको सेवा गर्दैनन्, गर्छन् भनेदेखि ती जनहरू चाहिँ भाग्यमानी हुन्, पुण्यात्मा हुन्। तिनको जल स्नान दान जप गर्छन्, जसले पुरुषोत्तम महिनामा गरिएको दानहरू, श्राद्धादि प्रीतिहरू, कर्महरू, अनेक प्रकारका ती तपस्याहरू करोड गुणाभन्दा पनि बढी फल दिनेवाला हुन्छ। जो जनहरू पुरुषोत्तम महिना आएको बेलामा दान, स्नान, पुण्य आदि कर्मले रहित हुन्छन् नि, गर्दैन नि त्यस्ता मान्छे, तिनलाई चाहिँ ढोङ्गीहरूलाई धिक्कार छ तिनीहरूलाई। र त्यसपछि नारदले भन्नु, पुण्यश्लोक सुशीलाले वर्णन गरेपछि अब त्यो मान्छे प्रसन्न भयो, त्यो गर्दै प्रसन्न भयो। तीर्थकी सबैलाई नमस्कार गर्यो, कालञ्जर पर्वतलाई पनि ओहो त्यस्तो पुण्यमय ठाउँमा बसेको रहेछु म, नमस्कार गर्यो। वन देवताहरूलाई पनि नमस्कार गर्यो, त्यहाँका झाडीहरू र रुखहरूलाई नमस्कार गर्यो। त्यसपछि विमानलाई 3 पल्ट प्रदक्षिणा गर्यो, त्यो विमानलाई हात जोडी जोडिकन यत्रो विमानमा म चढ्न पाएँ। सम्पूर्ण देवता गन्धर्वहरूले स्तुति गरेको छ त त्यो चाहिँ बारम्बार बारम्बार बाजा बजिरहेको छ, किन्नरले स्तुति गरिरहेको छ। प्रसन्न भएका इन्द्रादि देवताले आकाशबाट फुल वर्षाइरहेका छन्। ऊ चाहिँ योगीहरूले पनि पाउन दुर्लभ त्यस्तो गोप गोपिनीहरू गाईहरूको सेवा गरिएको रासमण्डल भगवान श्रीकृष्णको, जहाँ भगवान पुरुषोत्तम भगवान हुनुहुन्छ, गोप राधासहित पुरुषोत्तम हुनुहुन्छ, त्यस्तो स्थानमा जान पायो जहाँ मुरली दुई हातमा लिनुभएको छ भगवानले। अनि त्यसपछि हँसिलो अनुहार हुनुभएको छ, पीताम्बर धारण गर्नुभएको छ, त्यस्तो भगवानको स्थानमा जान पाए। नारदले भन्नुहुन्छ, हे प्रभु, पुरुषोत्तम महिनाभरिकै दिनको पहिलो भागमा चाहिँ हजुरले के के गर्नुपर्छ भनेर बताउनु भयो अघिल्लो अर्थ। दोस्रो भागमा चाहिँ के गर्नुपर्छ त? पुरुषोत्तम महिनाको बिहान उठेर स्नान गर्ने, अब नुहाउने, के के गर्ने, ती पूजाहरू गर्ने, ती सबै कुरा। दोस्रो भागमा के गर्नुपर्छ भनेदेखि दिनका अरू भागमा चाहिँ हामीले कसरी समय बिताउनुपर्छ भन्दाखेरि त्यो मलाई बताउनुहोस् भनेपछि नारदले भन्नुभयो, प्रातःकालमा पूर्वाह्नमा चाहिँ मैले भनिसकेँ, अब मध्याह्नमा गर्नुपर्ने कामहरू के हो भन्दाखेरि चाहिँ पितृहरूलाई तिलकुष्ठी तर्पण दिनु मध्याह्न समय भएपछि, बिहानै दिने होइन। त्यस्तै तर्पणहरू दिएपछि देवता, मृत मनुष्य, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, प्रेतहरू, पिशाचहरू जो जो यहाँ अन्न चाहन्छन् तिनीहरूलाई यो अन्न मैले दिएँ भन्नु। त्यसपछि पञ्चमहायज्ञ हवन गर्नु, भूतहरूलाई बलि दिनु, काग र कुकुरलाई पनि अघि जस्तै गरेर भन्दै बलि दिनु। त्यसपछि पटकै पटक प्राणीहरूलाई अलग अलग बलि दिनु। त्यसपछि विधिपूर्वक आचमन गर्नु, प्रसन्नताका साथ, श्रद्धाका साथ। कोही अतिथि आइपुग्छन् कि भनेर हेर्नु, हतनपत खाना बसिहाल्नु हुँदैन, कोही अतिथि आउलान् कि, किनभने अब अतिथि त कुर्दैनन् त्यहाँ, फेरि पकाएर खाने कोही कुर्दैन, यसो बाटोतिर हेर्नुपर्छ कोही आइपुग्छन् कि भनेर। एउटा गाई दुहुँदाखेरि कति समय लाग्छ नि त्यति बेरसम्म कुर्नुपर्छ, ढोका उगाएर यसो हेर्नु। अनि त्यसपछि अतिथि आइपुग्यो भने त्यो अतिथिलाई देउतालाई जस्तै पूजा गर्नु र त्यसपछि सबै खानेकुराहरू आफूले जे जे सकिन्छ श्रद्धा भक्ति खुवाउनु। कोही भिखारी आइपुग्छन् कि भनेर यसो हेर्नु, भिखारीलाई पनि भिक्षा दिनु। अब ब्रह्मचारी आइपुग्यो भने पनि पकाइराखेको अन्न नै दिनु ब्रह्मचारीलाई चाहिँ यथा तरिकाले ब्रह्मचारीलाई दिनु। किनकि सन्यासी र ब्रह्मचारी भनेको पाकेको अन्नका स्वामी हुन्छन् तिनीहरू। हाम्रो अधिकार छैन त्यसमा, घरमा पाकेको छ, ब्रह्मचारी आए पनि हामीले खाने हो, त्यो ब्रह्मचारीले खानुपर्छ र सन्यासीले खानुपर्छ। त्यो तिनलाई नदिकन खायो भने हामीले चान्द्रायण व्रत गर्नुपर्छ हामी सुख हुनुको लागि। सन्यासीलाई दिँदाखेरि चाहिँ पहिला जलमा हातमा जल हालिदिनु अनि मात्र भिक्षा दिनुपर्छ। त्यसरी दिएको भिक्षा चाहिँ मेरो पर्वत समान चाहिँ त्यो समान सागर समान भनिएको छ त्यसलाई। जो मनुष्य चाहिँ भिक्षुलाई सत्कार गरेर सताएर भिक्षा दिन्छ त्यो भिक्षा त गाईदानको समान पुण्यदायी हुन्छ भनी भगवान यमराजले पनि भन्नुहुन्छ। त्यसपछि पूर्वमुख भएर चुपचाप भोजन गर्नु। भोजन गर्दा चाक्लो शुद्ध थालमा पस्की अन्यलाई दोष नदिनु। अब पकाए नुन नपुग्या रहेछ, पिरो कस्तो बनाएको भनेर कहिले पनि दोष दिनु हुँदैन। कहिलेकाहीँ पिरो हुन्छ, ठिक छ ठिक छ, मिठो छ, ए कति धेरै नुन हाल्यो, हामीले गाली गर्ने चलन छ नि, हामीले के पकाएको तेरो ढङ्ग के छ भनेर आफ्नो श्रीमतीलाई जो पकाउँछ आमालाई त्यस्तो दोष दिनु हुँदैन कहिले, अन्नलाई दोष दिनु। हामीले पकाउँदा त कहिलेकाहीँ बढी हुन्छ नुन, तेल बढी होला, पिरो बढी होला, होइन? एउटै मात्र लुगा लाएर कहिले पनि खानु हुँदैन, म्याक्सी जस्तो लगाएर खानु हुँदैन, दुइटै लुगा लगाएर खानु। अनि आफ्नै थालमा आफ्नै आसनमा चढी चित्तको प्रसन्न भएर खानु। जसले काँसको थालमा खाना खान्छ भनेदेखि त्यसको आयु वृद्धि हुन्छ, कीर्ति वृद्धि हुन्छ। यी चार कुरा बढ्छ, त्यसको आयु, बुद्धि, कीर्ति र बल, चार कुरा बढ्छ काँसको थालमा खाना। एक त आयु वृद्धि हुनुभयो, आयु बढ्छ, बुद्धि बढ्छ, कीर्ति बढ्छ र बल मात्रै बढ्छ। दिनमा खाँदाखेरि चाहिँ जहिले पनि के भनेर खाने भनेदेखि सत्यम तोय त्यही रीति त परिसिद्धामी भनेर खाने। सत्यम त्वतैरत परिसिञ्चामी भनेर खाने। राति खाँदा चाहिँ ऋतु वा सत्यन परिसिञ्चामी भनेर खाने। हतियारमा जल लिने, वरिपरि उ गर्ने, त्यसपछि घिउ, दाल, तरकारी, अचार, चटनीयुक्तले भएको भोजन खानुपर्छ। पहिले भोजनको खानुभन्दा अगाडि पहिला औषधि हाल्नुपर्छ, त्यसै हतनबत खाइहाल्नु हुँदैन। ओम भूपतये नमः, ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानाम पतये स्वाहा, ओम धर्माय स्वाहा, ओम चित्रगुप्ताय स्वाहा भनेर चित्रगुप्ताय भूतेभ्यो नमः भनेर पहिला त्यहाँ पन्छाउने। त्यसपछि जल लिने, अनि त्यसपछि त्यो जल हातमा लिइसकेपछि चाहिँ पनि हामीले मन्त्र पढेर खाने। यत्र क्वचन संस्थानम क्षितिशोपपात्मनाम भूतानाम तृप्तै अक्ष मिदमस्तु यथासुखम भनेर खाने। अथवा भोग प्यासले आत्मा व्याकुल भएका मृत प्राणीहरूको तृप्तिका लागि सुर्फ यो अन्न अक्षय होस् भनी बलिदिनु। त्यसपछि अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा भनेर 5 घाँस खाने। पञ्चघाँस खाँदाखेरि चाहिँ पहिला प्रणवको उच्चारण गर्नुपर्छ र स्वाहा भन्दै घिउमा चोएको अन्न जिब्रोले चपाइ चपाइकन 5 पल्ट खाने। त्यसपछि पहिला चाहिँ मिठो पदार्थ खानु, त्यसपछि बिचमा नुनिलो खानु, त्यसपछि अमिलो वस्तु खानु, त्यसपछि पिरो खानु, त्यसपछि तितो खानु। कुनै पनि पुरुषले खाँदा पहिला गिलो वस्तु चाहिँ पहिला खानु, अनि बिचमा साह्रो वस्तु खानु, आखिरमा फेरि पिउने चिज खानु, पिउनु। त्यस्तो व्यक्ति चाहिँ बल र आरोग्यबाट रहित हुँदैन, सधैँ निर्बल र कहिले निर्बल पनि हुँदैन, रोगी पनि हुँदैन खाँदाखेरि। अब मुनिहरूले चाहिँ 8 गाँस मात्रै खानुपर्छ भन्ने अब भनिएको छ। जङ्गलवासी वानप्रस्थले 16 गाँस खानुपर्छ, गृहस्थीका लागि 32 गाँस र ब्रह्मचारीको लागि चाहिँ यति उति भन्ने छैन, जति खाए पनि हुन्छ, मनकै खान पाइन्छ। विद्वान व्यक्तिले कहिले पनि शास्त्र विरुद्ध भक्ष्य भोज्य वस्तुहरू नखानु।
अवश्य चिजहरू नखानु। सुक्खा तथा बासी खानेकुराहरूलाई विद्वानहरूले चाहिँ अभोज्य भनेर भनेको छ। खाँदाखेरि घिउ र खिर बाहेकका अरू सबै खाना चाटीचुटी खानु, अलिअलि बाँकी राखेर खानु। खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाको टुप्पामा राखेर त्यसैमा अन्जुलीबाट बचेको जलका औँलाका टुप्पामा रहेको शेष खानासहित भुइँमा गिराइदिनु। अनि थालमा रहेको शेषलाई सोरसार पारी केही जल हाली अघि गिराएकै ठाउँमा छरछार गरिदिनु। त्यसपछि त्यति गऱ्यो भनेदेखि, न त त्यो गरेन भनेदेखि चाहिँ हामीले प्रायश्चित्त भोग्नुपर्छ। र त्यो दिएको चाहिँ कसलाई भनेदेखि चाहिँ अब त्यो भुइँमा छरेको कसलाई भनेदेखि अब यो रौरव नागमा परेका ती चाहिँ पापीहरूलाई चाहिँ त्यो खाना पिउन तिमीहरूलाई छैन होला ल भनेर दिएको है त्यो चाहिँ। अनि त्यसपछि त्यो औषधि हालेकै ठाउँमा चाहिँ त्यो खानेकुरा छोड्नुपर्छ। अब त्यसपछि अब मुख कुला कुला गर्ने, अनि अर्को खाना आफै मुख सफा गर्ने, अनि पानी पिउने, अनि भाँडोलाई चाहिँ गिले हातले केही पर सारिदिनु। त्यसपछि त्यहाँबाट जुरुक्क उठ्नु, बाहिर आएर टुक्रुक्क बस्नु, सावधानीपूर्वक हातमा माटो लिएर शुद्ध हातले हात मोल्नु र सफा गर्दा 16 पल्ट कुलाकानी गर्नु, आरामसँग बस्नु। अनि दाहिने अब खाइसकेपछि चाहिँ दाहिने हातले चाहिँ यो पेट सुमसुमाउनु पर्छ भने त्यो सुमसुमाउने मन्त्र के हो भने अगस्त्य कुम्भकर्णम च शनिम च बडबानलम आहार परिपाकार्थम स्मरेत भीम च पञ्चकम आतापी माइतो एन वातापी च निपातितः समुद्र शोषितो एन समे अगस्त्य प्रसिद्धतु। यो मन्त्र पढे पनि हुन्छ, अथवा चाहिँ हामीले के भन्नुपर्छ भनेदेखि दायाँ अगस्त्य कुम्भकर्ण शनि बडबानल पाँचौँ भीमलाई त्यो खाएको पचाउनको लागि स्मरण गर्नुपर्छ। त्यस्तै जसले अतापीलाई मारिदिए, वातापीलाई पनि मारिदिए, अनि जसले समुद्रलाई नै सुकाइदिए ती अगस्त्य मुनि मेरा उप प्रसन्न हुनुहोस् भनेर भन्ने। त्यसपछि प्रसन्नपूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्दै फेरि आचमन गर्नु। त्यसपछि पान खानु, पान छ भने पान खानु। अब त्यसरी खानपान सकेपछि सत्मार्गको विरोध नगर्नु अनि शास्त्रहरूका लहरले परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई एकछिन सम्झिनुपर्छ। खाने बेला पनि श्रीकृष्ण अर्पणमस्तु भन्नु पर्यो, खाइसकेपछि भगवान श्रीकृष्णलाई सम्झ, अरू त्यो खाइसकेपछि नै अरू कुराहरू गर्नु हुँदैन। अब त्यसपछि मध्याह्नमा गर्नुपर्ने कार्यहरू सकेपछि अपराह्नमा के के गर्ने भनेदेखि अपराह्नमा चाहिँ बुद्धिमान व्यक्तिले धेरै बेर आत्मविद्याको श्रवण गर्ने अनि आफ्नो आजीविका नै भएका व्यक्तिहरूले पनि एकछिन भए पनि मनले अब कसैलाई त फुर्सद नहुने हुन्छ भने चाहिँ अब आत्मविद्याको गर्नु है, केही क्षण भए पनि श्रवण गर्ने कुनै न कुनै धार्मिक कुरा खाने बित्तिकै है। किनभने मानिसले सुनेरै धर्म जान्ने हो नि त सबै कुरा होइन, सुनेरै जान्ने हो, सुनेर नै पाप कर्महरू पनि गर्न छोड्ने हो। यसो गर्नु हुँदैन रे है भनेर भनेपछि थाहा हुन्छ नि, यसो हुँदैन है, यसो हुँदैन रे, ए हो र भनेर भन्छ नि। त्यो किन सुनेको कुरा हो नि त, सुनेर नै मोह छुट्ने हो क्या। यो ज्ञान रूपी अमृत प्राप्त हुने पनि त्यसरी। नीच मान्छेहरू पनि सुन्नाले चाहिने श्रेष्ठ गतिमा प्राप्त हुन्छ। श्रेष्ठ जान पनि नसुन्नाले नीच। अब श्रेष्ठ मान्छे छ तर सुनेको के पनि छैन, ए भनेर भन्यो, जाने के पनि छैन भनेदेखि त्यो नीच भयो कि भएन। त्यसैले सत् शास्त्रको श्रवण गर्नु, अरू ए नाना भाँतीको कुरा सुनेर काम छैन। र त्यसरी बाहिर गर्न पनि आफूले गर्न पर्ने कामहरू जुन कामहरू पनि सबै गर्नु। त्यो चाहिँ भगवान् श्रीकृष्णलाई मनले ध्यान गर्नु। अब पूर्वाह्न र मध्याह्न भयो, तेस्रो प्रहरमा पनि बताएँ। अब चौथो प्रहरमा साँझमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि सूर्य अस्ताउनुभन्दा अगाडि, अब हामीले आरती गर्ने जप गर्ने सूर्य अस्ताउनुभन्दा अगाडि नै हो, सूर्य अस्ताए छैन, सूर्य अस्ताउनु अगाडि चाहिँ हामीले सन्ध्या गर्ने भनेर भन्छ। पहिला सन्ध्याको उपासना गर्ने। जो अधम ब्राह्मण अल्छी गरेर सन्ध्याको जप गर्दैन भनेदेखि त्यो अधम ब्राह्मण गाई मारेको बराबर पापीको भाग हुन्छ।
त्यसैले मरेपछि रौरव नरकमा जानुपर्छ। कहिलेकाहीँ अब कार्यवश सङ्कट परेमा बाटोमा पऱ्यो भने सन्ध्या गर्न सकेन भने आधा रातमा भए पनि बसेर सन्ध्या गर्नुपर्छ भनेको छ, राति आधा। जुन ब्राह्मण चाहिँ तिनै सन्ध्या भयो भने अब बिहान दिउँसो र बेलुका तिनै सन्ध्या गर्छ भनेदेखि जसरी घिउ हालेपछि आगो दन्किन्छ नि, त्यस्तै त्यो ब्राह्मणको तेज पनि वृद्धि हुन्छ क्या, तेज वृद्धि हुन्छ जप गर्नाले। र आधा सूर्य अस्ताएको देख्ने बित्तिकै आसनमा बस्ने, प्राणायाम गर्ने र त्यसै साँझको जप गर्न थाल्ने। र साँझमा जप गर्दाखेरि चाहिँ पश्चिमतिर मुख फर्काएर गर्नुपर्छ, बिहान पूर्वतिर, किन सूर्य त पश्चिमतिर जानुभएको हुन्छ नि त, सूर्यतिर फर्किनु पऱ्यो नि त। गएर पश्चिमतिर फर्काएर आसन बनाएर भगवानको मन्दिरै त्यहीँ छ भने ठ्याक्कै भगवान पछाडि पारेर नगर्ने, अलिकति मिलाएर गर्ने। र त्यसपछि रुद्राक्षको माला लिने, अनि त्यसपछि जप गर्ने। जप गर्दाखेरि चाहिँ ताराहरू नउदाएसम्म, अब ल हेर्नुहोस्, तुरन्तै एकछिन जप गरेर एकछिन गरेर सिद्ध्याएर 10 चोटि गर्नलाई नि मान्छेलाई फुर्सद छैन भने तारा नउदाएसम्म गर्नुपर्छ। र त्यसपछि वरुणलाई नमस्कार गर्नुपर्छ, सूर्यनारायणलाई नमस्कार गर्नुपर्छ। त्यसपछि आफ्ना नोकर चाकर परिवारसहित आरामसँग बसेर खाना खानु। बिहान बेलुका पटक्कै खाना इच्छा नहुनेहरूले पनि बलि वैश्वदेव र बलि कर्म चाहिँ सकभर सधैँ गर्नै पर्छ भने त्यो गर्यो भनेदेखि त्यो मान्छे गरेन भने पातकी हुन्छ। बेलुका खाना खाइसकेपछि हातगोडा धोएर पवित्र भई सुस्ताइसकेपछि गृहस्थी जनले सबै तकिया सहित भएको कोमल बिछौनामा सुत्नु। अब आफ्नो घरमा सुत्दा कता फर्केर सुत्ने? आफ्नो घरमा सुत्दाखेरि पूर्व फर्केर सुत्नुपर्छ, ससुराली गए बेला दक्षिण फर्केर सुत्नुपर्छ, शास्त्रमा भनेको छ हेर्नुहोस् है। अनि विदेशमा गए बेला पश्चिम, विदेश भनेर हामी सधैँ विदेशमा बस्नेलाई त त्यो भएन, आफ्नै घर भयो, आफ्नै ठाउँ भयो। कहिलेकाहीँ विदेश गए बेला मात्रै पश्चिम। अब यहाँ कतिपय मान्छेले गुरु यहाँ त पश्चिमतिर फर्केर सुत्नु पर्ने रहेछ भनेर पनि सोध्नुहुन्छ। पश्चिम फर्केर सुत्ने होइन यहाँ। अब हो घुम्न आएको मान्छेहरू, केही समयलाई घुम्न आएको मान्छेहरूले पश्चिम फर्केर सुत्नु भयो, सधैँ यहीँ बस्नेहरूले मान्छेहरूले पश्चिम फर्केर सुत्नु भएन विदेशमा भयो है त। तर कहिले पनि उत्तर दिशातिर फर्काएर टाउको भएर चाहिँ सुत्न हुँदैन। सुत्दा ढल्केपछि चाहिँ अब सुखी भगवानहरूलाई पनि एकचोटि हामीले सम्झिनुपर्छ भनेको छ है। सुखसाई भगवानहरू चाहिँ को को हुनुहुन्छ? सुखसाई, अब सुख मलाई आनन्द दिनु, सुख दिनुहोस् भनेर निन्द्रै लागेन रातभरि भनिन्छ नि। सुखसाई भगवानलाई हामीले सम्झिने गरेको छ त। सुखसाई भगवानहरू भनेको को भनेदेखि चाहिँ अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिक पञ्चैते सुखसाई न। सुखसाई भनेको चाहिँ अगस्त्य मुनि, माधव, महाबली, मुचुकुन्द, कपिल र आस्तिक मुनि, यी पाँचवटा चाहिँ सुखसाई मुनिहरू हुन्। अब हामीले चाहिँ शरीर माङ्गलिक उसको लागि चाहिँ अब हाम्रो अब कतिपय सपनाहरू नराम्रो देखिने यस्तो कुराहरू पनि राति हुन्छ नि त, त्यसको लागि चाहिँ सिरानमा चाहिँ जलपूर्ण घडा पनि राखेर सुत्नु भनिएको छ। र वैदिक मन्त्रहरूले रक्षा गरेर तब मात्रै सुत्नु। पुरुषोत्तममा व्रत बस्ने व्यक्ति चाहिँ सदा सर्वदा आफ्नो पत्नीलाई मात्रै प्रेम गर्ने रहनु, ऋतुकालमा मात्रै श्रीमतीसँग चाहिँ हामीले त्यो संसर्ग गर्नु। औँसी र पूर्णिमामा चाहिँ कहिले पनि संसर्ग नगर्नु। प्रदोष भयो ती कुराहरूलाई पनि छोड्नु। र दुई प्रहरलाई जो ब्राह्मण वेद पाठेर बिताउँछ, राति दुई प्रहर मात्रै सुत्छ भने त्यो ब्राह्मण चाहिँ ब्रह्मा तुल्य हुनको लागि योग्य हुन्छ। यी सबै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन तिमीलाई मैले बताएँ। गृहस्थीहरूले राम्रो प्रकारले सब निश्चय गर्नु नै पर्दछ। गृहस्थ आश्रमको लक्षणै हो। अहिंसा नगर्नु, अहिंसा भने काटमार नगर्नु, सत्य वचन बोल्नु गृहस्थीहरूले गर्ने काम है। साँचो बोल्नु, झुटो नबोल्नु। झुटो बोल्नु कहिले पनि हुँदैन, हामीले गरेको पुण्य नाश। सबै प्राणीहरूमा दया गर्नु, शान्तिपूर्वक रहनु, जे सहयोगको दान गर्नु, यही नै गृहस्थ आश्रम धर्मको धर्म हो।
अर्काको स्त्रीहरूलाई नराम्रो दृष्टिकोणले नहेर्नु, आफ्नी धर्मपत्नीको रक्षा गर्नु तथा नदिएको वस्तु नलिनु। अर्काको सामान चोर्ने बानी अब कतिपय मान्छेहरूले ए देहा त छैन के भयो भने त्यो चाहिँ तुरन्तै छोडिहाल्नु होला है। र सर्सुको गेडा जति पनि हामीले अर्काको सामान लिँदैन, त्यही नरक जानुपर्छ। रक्सी मासु नखानु, यो 5 प्रकारको धर्म जो छ त्यो हाँगाबिँगा भएको छ, सधैँ उदाइरहनेवाला छ है। देह नै सर्वस्व भएका देहीहरूले देहले भ्याएसम्म धर्म गर्नै पर्छ। फेरि नारायणले भन्नुहुन्छ सम्पूर्ण वेदहरूमा यो उत्तम चरित्र गृहस्थाश्रमको लक्षण हो। सम्पूर्ण वेदहरूमा यही नै भनेको छ। हे नारद मुनि, यसलाई लोकको कल्याणको लागि संक्षेपमा मैले बताएँ। अब यो त भनेर साध्य छैन, तिमीलाई मैले संक्षेपमा मात्रै बताएँ भनेर भगवान् नारायणले नारद ऋषिलाई बताउनु भयो भन्नेसम्म कथा 29औं अध्यायमा आज विस्तार गरियो। कृष्णचन्द्र भगवानको जय। यो चाहिँ बृहन नारदीय पुराण अन्तर्गतबाट निकालिएको हो है। यो पुरूषोत्तम महात्म्य शौनकादि गरेका 88,000 ऋषिहरूलाई सुत मुनिले सुत पौराणिकले बताउनु भएको जुन कथा थियो, भगवान् श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको जुन कथा थियो, नारायण भगवान्ले नारद ऋषिलाई बताउनु भएको जुन कथा थियो, यथामति मैले पनि अब यो यथामति विस्तार गरेँ। कतिपय भुलहरू पनि भयो होला, यसको लागि यहाँले माफ गर्नुहोला। र साथै भगवान् पुरुषोत्तमलाई नबिर्सिनु होला, अब 2 दिन बाँकी छ है भन्दै आज पनि मलाई बिदा दिनुहोस्। अब भजन गरौँ, त्यसै बिदा हुनु है त। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दासौँ स्वामी मन वचन कर्मले राधिका नाथे कृष्ण लिउ शरणु। ओम नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको जय, उमा महेश्वर भगवानको जय, जय जय श्री राधे। पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको जय, आजको आनन्दको जय। हस्, मलाई पनि बिदा दिनुहोस्। मेरो युट्युब च्यानल यहाँलाई मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आज म बिदा हुन्छु। भोलि फेरि 30औं अध्याय लिएर उपस्थित हुन्छु अनि अर्को 31 अध्यायपछि हाम्रो यो पुरुषोत्तम मास पनि समाप्त हुन्छ है त। हस्।